कन्फर्मेसन गरिदिनु अनि सुरु गरौँ है त। आज हामीले लिक्विडिटीको बारेमा एउटा स्टकमा हेर्छौँ है। 300% भन्दा बढी गेन दिएछ। नेप्से मार्केटमा कमाउनको लागि नेप्से अप ट्रेन्ड, डाउन ट्रेन्ड जुनसुकै ट्रेन्डमा भए पनि हामी आफ्नो स्ट्राटेजीमा भयौँ भने कमाउन सक्छौँ भनेर त्यसको इक्जाम्पल एउटा स्टकमा हेरौँ। हिजो चाहिँ हामीले नेप्सेमा हेऱ्यौँ र एउटा स्टकमा पनि हेऱ्यौँ अनि आज यो एरियामा नेप्सेमा पनि हेरौँ होला है त। केही कन्फ्युजन छ भने यो सकिसकेपछि सोध्नु होला। सजिलो स्टकमा हेरौँ, तपाईँहरूलाई प्र्याक्टिस गर्न नि सजिलो होस्। एसएमसीको आधारमा हेरौँ है त। अर्डर ब्लकहरू अथवा हामी कुनै एउटा पोइन्टबाट सुरु गरौँ, नेप्सेको 3200को आसपासबाट सुरु गरौँ, यहाँबाट सुरु गरौँ है त। कुनै एउटा लोएस्ट पोइन्टबाट सुरु गरौँ। अर्डर ब्लक अनमिटिगेटेड यहाँबाट सुरु गरेँ है त मैले। हजुरहरूले पनि कुनै लोएस्ट पोइन्ट कुनै हाइएस्ट पोइन्टबाट सुरु गर्नु होला। Liquidity, order block, order flow, fair value gap, smart money कन्सेप्टकै आधारमा लिक्विडिटीको आधारमा इन्ट्री एक्जिटको हामी हेर्न जाँदैछौँ है। Last selling candle before impulsive up, यो क्यान्डल के अर्डर ब्लक हो? Last selling candle before impulsive up order block हो कि होइन? अर्डर ब्लक हो है। Last selling candle before impulsive up order block unmitigated छ। अनमिटिगेटेड छ भने त्यो पावरफुल हुन्छ भनेर मैले हजुरहरूलाई पढाइसकेको छु है। यो एरियामा अर्डर ब्लकभन्दा तल जान्छ तर लो भोल्युममा, अर्डर ब्लकभन्दा तल गयो तर यो एरियामा लो भोल्युम चाहिँ हुनु पर्यो है। हाई भोल्युम छ भने चाहिँ हुँदैन। यो एरियामा के छ त? लो भोल्युममा छ। के गर्यो त मार्केट? यो एरियामा लिक्विडिटी लिइदियो। यसलाई हामीले के भन्छौँ त भन्दा एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ है। एक्सटर्नल लिक्विडिटी लिइदियो, त्यसपछि मार्केट पोजिटिभ भएको छ। अब हामी निस्किने कहाँ त भन्दाखेरि एउटा यो एरिया हाम्रो सप्लाई जोन हो, यो एरियाभन्दा माथि गयो तर यो एरियामा के गर्यो त? सस्टेन हुन सकेन। हाम्रो एउटा सप्लाई जोन कहाँ हो त? एउटा यो एरिया, यो एरियाभन्दा माथि गयो तर यो एरियामा के गर्यो त? सस्टेन हुन सकेन। योभन्दा तल आइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। इन्ट्री चाहिँ हामी ह्यामर टाइपको रातो क्यान्डलको दोस्रो दिन हरियो क्यान्डलमा इन्ट्री गर्छौँ। एक्जिट चाहिँ हामी यो एरियाभन्दा माथि सस्टेन हुन सकेन, त्यसपछि यही एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। कति पर्सेन्ट गेन दियो यहाँ हेरौँ। इन्ट्री गऱ्यौँ यो हरियो क्यान्डलमा, एक्जिट गऱ्यौँ यहाँ, हामीलाई 38%को गेन दियो है। हजुरहरूले जोड्नु होला कति पर्सेन्टको गेन दियो। लास्टसम्म हेरौँ कति पर्सेन्टको गेन दिन्छ। 38%, 38%को गेन यहाँ दियो। अब फेरि हामी जाउँ अर्डर ब्लकमै जाउँ। Last selling candle before impulsive, अब यो रातो क्यान्डल अर्डर ब्लक हो है। जुम गरेर हेर्नुहोस् अलिकति, केही कन्फ्युजन भयो भने म्यासेज गर्नु है। यो अर्डर ब्लक हो। Last selling candle before impulsive up, रातो क्यान्डल अर्डर ब्लक हो है। अनमिटिगेटेड छ भने पावरफुल हुन्छ, यो मिटिगेटेड गरेको छैन है। यो एरियामा के गर्यो त? यो अर्डर ब्लकभन्दा तल गयो। यो एरियामा हामीसँग एउटा डोजी टाइपको क्यान्डल बनेको छ, यसलाई यहाँ स्विप गरिदिउँ। यो एरियामा के गर्यो त? लो भोल्युममा के गर्यो त? यो डिमान्ड जोनलाई ब्रेक गरिदियो। के छ त? लो भोल्युम छ। इन्ट्री कहिले गर्ने त? यो बुलिस क्यान्डलमा इन्ट्रीको लागि हेर्ने। एक्जिट कहिले गर्ने त भन्दाखेरि सप्लाई जोनहरू आइडेन्टिफाई गर्ने। हाम्रो सप्लाई जोन कुन हो त? यो एउटा सप्लाई जोन हो। यो एरियासम्म हामीले टार्गेट राख्छौँ। मिनिमम टार्गेट हाम्रो यो एउटा यो एरिया हुन्छ, यसलाई पनि ब्रेक गरे यो हुन्छ, अर्को यो यसलाई ब्रेक गरेको छ, यो एरियाभन्दा माथि गयो, लिक्विडिटी स्विप गर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ त? बाई साइड लिक्विडिटी लिएको हो भन्छौँ है। एकदम ध्यान दिनु होला, एकदम पावरफुल हुन्छ है। बाई साइड लिक्विडिटी लिएको हो भन्छौँ यसलाई चाहिँ। बुझ्नु भएको छ? यो एरियामा पनि यो पनि बाई साइड लिक्विडिटी लिएको हो भन्न मिल्छ है। बाई साइड लिक्विडिटी लिइदियो, त्यसपछि के गर्नु पर्यो त? बेच्नु पर्यो। यो एरियामा हामीलाई कति पर्सेन्ट प्रफिट दियो? यो बुलिस मारापुचु क्यान्डलमा इन्ट्री, यो एरियामा बाई साइड लिक्विडिटी लिइदियो, एक्जिट। यो एरियामा हामीलाई कति पर्सेन्ट प्रफिट दियो त? यहाँ इन्ट्री गरेका थियौँ, यहाँ एक्जिट गऱ्यौँ, हामीलाई 56%को प्रफिट दियो। 56%को प्रफिट दियो। जोड्नु होला है कति पर्सेन्ट दियो। अब हामीले हेरौँ, अब मार्केट करेक्सन भएपछि हामीले हेर्नु पऱ्यो कुन एरिया, डिमान्ड जोन हेर्नु पऱ्यो। अब हामीसँग के छ त? अर्डर ब्लकहरू अथवा अर्डर फ्लोहरू हेर्नु पऱ्यो। Last selling candle before impulsive up, यो एरियाभन्दा तल गयो। यो एरियाभन्दा तल जाँदै गर्दाखेरि के छ त? लो भोल्युम छ है। यो एरियाभन्दा तल जाँदै गर्दा लो भोल्युम, लो भोल्युम छ, यो एरियामा बुलिस मारुबुजु क्यान्डल बन्यो। त्यसपछि हामी इन्ट्रीको लागि हेर्छौँ। टार्गेट कहाँसम्म राख्छौँ त भन्दाखेरि सप्लाई जोनहरू कुन कुन हो त? एउटा सप्लाई जोन यो भइहाल्यो, योभन्दा माथि गएको छ। अर्को सप्लाई जोन यो भइहाल्यो, अर्को सप्लाई जोन यो भइहाल्यो। यो एरियासम्म गएको छ है, यो एरियासम्म गएको छ। यो एरियामा गयो, के गर्यो त? फेरि बाई साइड लिक्विडिटी लिइदियो। यो एरियामा के गर्यो? बाई साइड लिक्विडिटी लिइदियो। बाई साइड लिक्विडिटी लिइसकेपछि हामी एक्जिटको लागि हेर्नु पऱ्यो है। यो एरियामा बुलिस क्यान्डलमा इन्ट्री गरेको थियौँ, यहाँनिर हामी एक्जिट के गऱ्यौँ त? एक्जिट गऱ्यौँ। 73%को गेन दियो। 73%को गेन दियो। स्टप लस चाहिँ हाम्रो यहाँ हुन्छ है, बाई मात्रै गर्ने, स्टप लस नगर्ने चाहिँ हुँदैन। नजिक हामी बाई गरेको यहाँ बुलिस मारुबुजु क्यान्डलमा बाई गरेको थियौँ भने स्टप लस यहीँ नजिकै हुन्छ। यो एरियामा पनि हामी बाई गरेको कहाँ हो त? बुलिस मारुबुजु क्यान्डलमा बाई गरेको थियौँ भने यही नजिकैको चाहिँ सपोर्टभन्दा बिलो क्लोज भयो भने स्टप लस हुन्छ। यो एरियामा हामी इन्ट्री गरेका थियौँ भने यही ह्यामर टाइपको क्यान्डल अथवा अर्डर ब्लकको क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ। अर्को इन्ट्री चाहिँ हामी कहाँ गरेका थियौँ? यताको चाहिँ भइहाल्यो है। यताको पनि हामी इन्ट्री गरेका थियौँ अर्डर ब्लकमा भने चाहिँ यो सपोर्टभन्दा तल गयो भने चाहिँ हाम्रो स्टप लस हुन्छ है। रिस्क रिवार्ड रेसियो 1:5, 1:5 भन्दा माथि मात्रै इन्ट्री गर्छौँ, 1:3 हुनै पर्यो, त्योभन्दा कममा चाहिँ हामी इन्ट्री गर्दैनौँ। लङ पोजिसनहरूको 73%को गेन दियो। अब हामीसँग यो तलको अर्डर फ्लोहरू मिटिगेटेड छ, अर्डर फ्लोहरू मिटिगेटेड छ, त्यो हामीले पढिसकेका छौँ। मिटिगेटेड छ भने मार्केट आउन सक्ने चान्सेस कम हुन्छ है। यो अर्डर फ्लोहरू मिटिगेटेड छ, मार्केट आउन सक्ने चान्सेस कम हुन्छ। मार्केट कुन एरियासम्म आउन सक्ने चान्सेस हुन्छ त भन्दाखेरि अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस हुन्छ। अर्डर फ्लो मिटिगेटेड छ, अर्डर ब्लक चाहिँ अनमिटिगेटेड छ। कुन एरियाको अर्डर ब्लक अनमिटिगेटेड छ त भन्दाखेरि यो एरियाको अर्डर ब्लक अनमिटिगेटेड छ। अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने त्यो अझै पावरफुल हुन्छ। अर्डर ब्लकमा आएको छैन, फेयर भ्यालु ग्यापमा चाहिँ आएको छ है। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, फेयर भ्यालु ग्यापमा चाहिँ मार्केट आयो। यो एरियामा हामीसँग लिक्विडिटी ल्याएको छैन, फेयर भ्यालु ग्यापमा आयो। त्यसपछि हामी इन्ट्रीको लागि हेऱ्यौँ, यो एरियामा इन्ट्री गऱ्यौँ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि फर्स्ट टार्गेट यो हुन्छ, फर्स्ट टार्गेट यो हुन्छ, यो एरियाभन्दा पनि माथि गएको छ। सेकेन्ड टार्गेट चाहिँ हाम्रो कुन हुन्छ त भन्दाखेरि यतापट्टि हेरौँ। सेकेन्ड टार्गेट यो एरियामा पुगेको छैन, हामीसँग यहाँ फेयर भ्यालु ग्यापहरू होला, यो एरियामा हामीसँग ग्यापहरू छ, यो ग्यापसम्मको एउटा टार्गेट हुन्छ है। यो ग्यापसम्म हाम्रो टार्गेट हुन्छ। यो एरियामा पुगेको छ, रिजेक्सन खाएको छ भने यो एरियामा हामी बेचिदिन्छौँ। ठ्याक्कै यो एरियाभन्दा माथि गएको छ, लिक्विडिटी ल्याएको छ, त्यो एरियामा हामी बेचिदिन्छौँ अथवा हामीले इन्ड्युसमेन्टहरू हेरेर पनि निस्किन सक्छौँ है। यो एरियामा सानो टाइम फ्रेममा इन्ड्युसमेन्ट ल्याएको छ भने निस्किँदा पनि भयो, अथवा यो एरियामा माथिको लिक्विडिटी लिँदै त्यसपछि निस्किन्छौँ। इन्ट्री कहाँ गरेका थियौँ? इन्ट्री यहाँ गरेका थियौँ। एक्जिट कहाँ गर्छौँ? यहाँ गर्छौँ। कति पर्सेन्ट गेन दियो त भनेर हेरौँ है त। इन्ट्री यहाँ गरेका थियौँ, एक्जिट यहाँ गऱ्यौँ, 54%को गेन दियो, 54%को गेन दियो है। त्यसपछि मार्केट केही करेक्सन भएको छ। करेक्सन हुँदै गर्दाखेरि हामीसँग एउटा अर्डर ब्लक कहाँ छ? अर्डर ब्लक यहाँ छ, अनमिटिगेटेड छ, अनमिटिगेटेड छ है। Last selling candle before impulsive, रातो क्यान्डल अर्डर ब्लक हो। यो एरियामा अर्डर ब्लकमा आयो मार्केट, त्यसपछि हामी यही बुलिस क्यान्डलमा इन्ट्री गऱ्यौँ। टार्गेट कहाँसम्म हुन्छ त? यहाँसम्म फर्स्ट टार्गेट हुन्छ, फर्स्ट टार्गेट यहाँसम्म हुन्छ। यो एरियाभन्दा माथि गयो, लिक्विडिटी स्विप गर्यो, बाई साइड लिक्विडिटी लिइदियो, त्यसपछि हामी एक्जिट गर्छौँ। पिएसएल बाई साइड लिक्विडिटी लिइदियो, त्यसपछि हामी एक्जिट गर्छौँ। कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँ इन्ट्री यहाँ एक्जिट, 37%को गेन दियो, 37%को गेन दियो। अब फेरि मार्केट घटेर तल आइरहेछ। अब हामीले हेर्नु पऱ्यो के त, हामीसँग अर्डर फ्लो अनमिटिगेटेड पनि छ है। यो एरियामा अर्डर फ्लो अनमिटिगेटेड छ, अर्डर फ्लो अनमिटिगेटेड छ र अर्डर ब्लक पनि छ भने यो एरियामा हामी इन्ट्रीको लागि हेर्न पाइयो है। यो एरियामा हामीसँग दोस्रो क्यान्डलमा इन्ट्रीको लागि हेर्छौँ। टार्गेट चाहिँ हाम्रो कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा फर्स्ट टार्गेट यो एरिया हुन्छ। यो एरियालाई क्लियर कट क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, यो एरियामा हामी निस्किँदैनौँ। योभन्दा माथि हामीसँग सप्लाई जोन कहाँ छ त? एउटा सप्लाई जोन चाहिँ यहाँ छ हामीसँग, अर्को सप्लाई जोन यहाँ छ, योभन्दा माथि चाहिँ गएको छैन, एउटा सप्लाई जोन यो एरियामा छ है। यो सप्लाई जोनभन्दा माथि गयो, यो सप्लाई जोनभन्दा माथि गयो, के गर्यो त? माथिको लिक्विडिटी लिइदियो। यसले चाहिँ बाई साइड लिक्विडिटी लिएको भन्छौँ, अथवा इन्डुसमेन्टहरू सानो टाइम फ्रेममा इन्डुसमेन्ट ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्टहरू गरेको छ भने निस्किन सक्यो, अथवा यो एरियामा हामीसँग बाई साइड लिक्विडिटी लिइदियो, त्यसपछि हामी निस्किन्छौँ। कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँ इन्ट्री गऱ्यौँ हरियो क्यान्डलमा, यो एरियामा डिमान्ड जोनमा रातो क्यान्डल इन्ट्री गरेनौँ, दोस्रो क्यान्डलमा इन्ट्री गऱ्यौँ। यहाँ छुट्यो भने फेरि हामीलाई इन्ट्री गर्ने मौका पनि दिएको छ है। यो अर्डर ब्लकमा हामीसँग छुट्यो भने फेरि हामीलाई यता पनि इन्ट्री गर्न मौका दिएको छ। अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप पनि छ, हामीलाई मौका पनि दिन्छ मार्केटले। फेरि हामीसँग फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा पनि हामीले बाई गर्न पायौँ छुट्यौँ भने। यहाँ इन्ट्री गऱ्यौँ अथवा यहाँ इन्ट्री गऱ्यौँ, दुई ठाउँ नै इन्ट्री गर्न पायौँ है। यहाँ इन्ट्री गरेको थियौँ भने यो एरियामा निस्किन पनि मिल्छ, स्ट्राटेजीहरूले सेल दियो भने, अथवा यहाँ इन्ट्री गऱ्यौँ भने डाइरेक्ट यहाँ निस्किन पायौँ है। कहाँ इन्ट्री गऱ्यौँ? यहाँ इन्ट्री गऱ्यौँ। एक्जिट कहाँ गऱ्यौँ? एक्जिट यहाँ 56%को गेन दियो। 56%को गेन दियो। त्यसपछि हामी एक्जिट गरिसकेपछि अब हामीले हेर्छौँ कुन एरिया त भन्दाखेरि अब हामीसँग अनमिटिगेटेड अर्डर ब्लक अर्डर फ्लोहरू हेर्छौँ। एउटा अर्डर फ्लो यहाँ छ, यो एरियामा मार्केटले रियाक्ट गर्छ कि गर्दैन? यो एरियामा रियाक्ट गर्यो तर त्यति राम्रो गेन दिएन। यो एरियामा हाम्रो बाई गरेका थियौँ हरियो क्यान्डलमा भने यो एरियामा हाम्रो लस पनि भयो होला। यो एरियामा हाम्रो कति पर्सेन्ट लस भयो त? एउटा यहाँ बाई गऱ्यौँ, यो एरियामा हामीलाई यहाँ सेल गऱ्यौँ, हामीलाई कति पर्सेन्ट? 3%को लस भयो, माइनस 3% के गर्ने त? घटाइदिउँ। कहिलेकाहीँ स्टप लस पनि हुन्छ, प्रफिट मात्रै हुन्छ भन्ने हुँदैन है। माइनस 3% यहाँ हामी घटाइदियौँ। अर्डर फ्लोमा आयो, इन्ट्री गरेका थियौँ। योभन्दा तल हामीसँग के थियो त? अर्डर ब्लक थियो। यो एरियामा हामी फेरि इन्ट्री गऱ्यौँ। इन्ट्री गरिसकेपछि अब हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा टार्गेट यहाँसम्म, फर्स्ट टार्गेट मिट गर्यो, फर्स्ट टार्गेट यो एरिया मिट गर्यो मार्केटले, यो एरिया मिट गर्यो। त्यसपछि हामी एक्जिट गऱ्यौँ। कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँ इन्ट्री गऱ्यौँ, यो हरियो क्यान्डलमा एक्जिट कहाँ गऱ्यौँ? यहाँ 35%को गेन दियो। जोड्नु त कति पर्सेन्ट भयो टोटल? 35%को गेन दियो। 35 जोड्नु भएको थियो, 56 3 माइनस 3 पनि घटाइदिउँ, 37 54 73 56 38 यताको छोडिदिउँ। यो एरियामा पनि गेन त दिएछ, यताको पनि हेऱ्यो भने चाहिँ कति भयो त भन्दाखेरि यहाँ इन्ट्री गऱ्यो, यहाँ एक्जिट गऱ्यौँ भने 131 त यहीँ भएर रहेछ, यो पनि छोडिदिउँ। ल 300-400%को गेन दियो होला है। 346 भन्नुभएको छ, 346%को गेन दियो लिक्विडिटीमा, 346%को गेन दियो। अब हाम्रो के हुन्छ त भन्दाखेरि अब हामी किनिरहेछौँ, एकुमुलेसन भइरहेछ कुनै स्टक, यो एरियातिर एकुमुलेसन भइरहेछ, डिमान्ड जोनमा लिक्विडिटी पनि ल्याएछ, रिटेलरलाई ट्र्याप पनि गरेको छ। अब के गर्छौँ त भन्दाखेरि हामीले होल्ड गर्न सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि एउटा स्टक हेरौँ, यो फन्डामेन्टल पनि राम्रै छ होला है, सायद फन्डामेन्टल अहिले पछिल्लो टाइमको रिपोर्टहरू त मैले हेरेको छैन, अलि पहिलासम्म फन्डामेन्टल राम्रै थियो है। यो एरियामा के भएको छ त भन्दाखेरि लङ कन्सोलिडेसन गरिरहेछ, यो एरियामा लङ कन्सोलिडेसन गरिरहेछ। हामीसँग एउटा अर्डर ब्लक पनि थियो यो एरियामा है, यो एरियामा अर्डर ब्लकको पनि लिक्विडिटी ल्याएछ। यो एरियामा के हुन्छ भने अब यो स्टक चाहिँ बढेको छैन, यो एरियामा यत्रो टाइम एकुमुलेसन भयो, होल्ड गरियो, यो होल्ड गरेको एरियालाई पनि ब्रेक गर्यो, यो एरियामा होल्ड गरेको एरियालाई पनि ब्रेक गर्यो, अरू स्टक चाहिँ बढ्या बढेछ, यो मरिगयो बढेन भनेर के गर्छौँ त हामीले सबै बेचिदिन्छौँ। यो एरियामा के गर्छ त हाम्रो सेल साइड लिक्विडिटी लिन्छ, त्यसपछि मार्केट माथि जान्छ। त्यही भएर हामीले के गर्ने गल्ती के हो त भन्दाखेरि जहिले पनि होल्ड गरेको स्टक डिमान्ड जोनमा छ भने बेच्ने काम चाहिँ गर्नु भएन कि। 10 रुपियाँ बढ्यो बेचिदिन्छु, 20 रुपियाँ बढ्यो बेचिदिन्छु, त्यो चाहिँ गर्नु भएन। जब मोमेन्टम आउँछ तब बेच्यौँ भने हामीलाई के हुन्छ त बिग र्याली छुट्न सक्ने चान्सेस हुन्छ। जहिले पनि मार्केट घटिसकेपछि एनएचपिसी पनि हेर्नुहुन्छ भने एनएचपिसी पनि एकुमुलेसन म्यानुपुलेसन त्यसपछि मात्रै बढ्यो, यत्तिकै बढ्यो होइन है। जुनसुकै स्टक पनि बिग र्याली आउनेवाला छ भने चाहिँ के हुन्छ त भन्दाखेरि यो एरियामा लङ टाइम एकुमुलेसन, यो एरियामा रिट आउँदैन, एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ कि के भइरहेछ भन्ने हुन्छ। ब्याड न्युजमै एकुमुलेसन गरिरहेको हुन्छ स्मार्ट मनीले है। यो एरियामा के गर्यो त ब्रेक गरिदियो। यो एरियामा एकुमुलेसन भएको एरियालाई ब्रेक गर्यो। किन ब्रेक गर्यो त? स्मार्ट मनीलाई बल्कमै कित्ताहरू चाहियो, 5-7 लाख 8-10 लाख कित्ता चाहियो। यो एरियामा ब्रेक गरिसकेपछि रिटेलरहरूले अर्को जेनजीवाला स्टक चाहिँ 800 900 1000 1200 1500 2000 पुगेको छ, यो स्टक घट्या घटै छ, यो एरियामा लिक्विडिटी लिएको रिटेलरको कित्ता खोस्या हो भन्ने कुरा थाहा हुँदैन, थाहा पाउँदैनन्। त्यसपछि बेचिदिन्छन्। बेचिसकेपछि के हुन्छ त त्यसपछि यसमा उछाल आउँछ। अब हामीले बाईको लागि यो एरियामा हामीले सिम्पल एउटा ट्रेन्ड लाइन मात्रै ब्रेक भइसकेपछि बाई गर्छु भन्यो भने ट्रेन्ड लाइन ब्रेक भइसकेपछि मात्रै बाई गरे पनि त हामीले यो एरियामा एकुमुलेसन भएको थियो, एकुमुलेसन म्यानुपुलेसन अनि मार्कअप डिस्ट्रिब्युसन एएमडी प्याटर्न पनि भन्छ है यसलाई। एकुमुलेसन म्यानुपुलेसन अनि मार्कअप अनि डिस्ट्रिब्युसन। अब चाहिँ डिस्ट्रिब्युसन हुनसक्छ। कति पर्सेन्ट गेन दियो यो एरियामा? बुलिस क्यान्डलले ब्रेक गर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ है। आरएसआई 60 भन्दा माथि गइसकेपछि इन्ट्री गर्दा पनि बेटर हुन्छ। यो एरियामा बुलिस क्यान्डलमा इन्ट्री गऱ्यौँ, एक्जिट कहिले गर्छौँ त भन्दाखेरि यो एरियामा माथिको लिक्विडिटी लिदियो, माथिको लिक्विडिटी लिदियो, अरू भोल्युमहरूमा डाइभर्जेन्स, आरएसआईहरूमा डाइभर्जेन्स छ भने कन्फर्मेसन भयो। कति पर्सेन्ट गेन दियो त हामीलाई भन्दाखेरि यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, हामीलाई कति 68%को गेन दियो। अर्को एकेजेसिएल हेर्नुहुन्छ भने एकेजेसिएल त्यत्तिकै बढ्यो हो त। यस्तो स्टकहरू पत्ता लगाउने, मस्त किनेर होल्ड गर्ने, केही फरक पर्दैन। ब्याड न्युजमै एक मार्केट लिडर स्टकहरू ब्याड न्युजमै र साइडवेज मार्केटमा भन्छन् है। साइडवेज मार्केटमा हामीले मार्केट लिडर स्टकहरू पत्ता लगाउने काम गर्नुपर्छ। विकलीमा, डेलीमा, जेमा हेर्दा पनि भयो। यो एरियामा कति टाइम लगाएको छ? लगभग लगभग 24, अहिले कति हो? 25, एक वर्ष लगाएर एकुमुलेसन गरेको छ। यो कुरा मैले पहिला पनि भनेको थिएँ होला हजुरहरूलाई, फेरि रिपिट गरेँ होला। यो एरियामा एक वर्ष लगाएर एकुमुलेसन। यो एरियामा के छ त? एभरेज भोल्युमभन्दा लो भोल्युम, एभरेज भोल्युमभन्दा लो भोल्युम छ, एभरेज भोल्युमभन्दा लो भोल्युम। हामीले बाई कहिले गर्ने त भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बाई गर्नु पर्यो। यो टप गेनर टप टर्नओभरमा देखिन्छ है। जब भोल्युमहरू आउन थाल्छ टप गेनर टप टर्नओभरमा देखिन्छ। यहाँसम्म देखिएको छैन भने यो ब्रेक गरिसकेपछि देखिन्छ। डेली हामीले ट्र्याक गर्नुपर्ने के हो त भन्दाखेरि top gainer top turnover top भोल्युमलाई track गर्ने। जब भोल्युम आउन थाल्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउन थाल्छ, ट्रेन्ड लाइनहरू ब्रेक गर्न थाल्छ, त्यो एरियामा हामी इन्ट्री गरिहाल्ने। प्याटर्न पनि हेर्ने, यो एरियामा एकुमुलेसन पनि भएको रहेछ, म्यानुपुलेसन पनि भएको रहेछ। एडी ओबिबीबाट कन्फर्मेसन पनि लिन सक्नुहुन्छ। एडीमा चाहिँ डिस्ट्रिब्युसन नै देखाइरहेछ, ओबिबीमा चाहिँ पोजिटिभ हुनसक्छ, ओबिबीमा एकुमुलेसन छ। यो देखिसकेपछि त हामी इन्ट्री गर्न डराउनु भएन। दुइटामा एउटा पोजिटिभ चाहिँ हुनु पर्यो, दुइटै नेगेटिभ छ भने त्यति धेरै कन्फिडेन्स चाहिँ आउँदैन है। दुइटामा एउटा पोजिटिभ छ भने चाहिँ लगभग लगभग त्यो एरियामा कन्फर्मेसनै हुन्छ है, ढिला चाँडो जान्छ भनेर। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो त? यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन तल, यसलाई मार्कअप भन्छौँ। अब चाहिँ डिस्ट्रिब्युसन। हामी निस्किने कहिले त भन्दाखेरि यो एरियामा सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सेल साइड लिक्विडिटी लिएको भन्छौँ है, सरी बाई साइड लिक्विडिटी लिएको भन्छौँ, सेल बाई साइड लिक्विडिटी लिएको भन्छौँ। अब यो एरियामा इन्ट्री गरेको थियौँ हामी, अथवा यहाँ इन्ट्री गरेको थियौँ, अथवा एभरेज भोल्युम आइसकेपछि यहाँ इन्ट्री, जहाँसुकै यो एरियामा इन्ट्री भएको थियो हाम्रो। एक्जिट कहाँ हुन्छ त? यहाँ हुन्छ। 115%को गेन दिएको छ, 115%को गेन दिएको छ। सिएचडिसी, एनआरएन सबै स्टकहरूमा त्यो सिनारियो भएको छ है। तपाईँहरूले ब्याक टेस्टिङ गरेर हेर्नु होला। एचपिसी भन्नुभएको छ। एचपिसीमा लिक्विडिटी ल्याएको छैन, तर यो एरियामा एकुमुलेसन चाहिँ भएको छ है, मस्त एकुमुलेसन भएको छ। यो एरियामा एकुमुलेसन, यो एरियामा भन्न खोज्नु भयो भने हो, यो एरियामा एकुमुलेसन भएको थियो है। एकुमुलेसन म्यानुपुलेसन चाहिँ भएको छैन, त्यसपछि राम्रो बढ्या हो। यो एरियामा पनि मस्त एकुमुलेसन चाहिँ भएको छ। एचपिसी कुन दिन यो सप्लाई जोन ब्रेक गर्यो भने धेरै माथि जानेवाला छ। यो एरियामा मस्त एकुमुलेसन भएको छ, तर फन्डामेन्टल कुरा पनि राम्रै छ। तर यो एरियालाई क्लियर कट ब्रेकआउट पनि गर्नु पर्यो। ब्रेकआउट गरिसकेपछि हामी क्विक इन्ट्रीको लागि हेर्ने, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउँछ, ब्रेकआउट पनि हुन्छ र सस्टेन पनि गर्छ। ब्रेकआउट मात्रै भएर भएन, ब्रेकआउट मात्रै भइदियो भने चाहिँ बाई साइड लिक्विडिटी हुनसक्छ, ब्रेकआउट पछि सस्टेन हुन्छ। यो 330को आसपास एरियाभन्दा माथि नै सस्टेन हुन्छ र टर्नओभरहरू पनि सस्टेन आउँछ भने क्विक इन्ट्रीको लागि हेर्दा हुन्छ। कति र्याली आउला त भन्दा यहाँदेखि यहाँसम्म जति र्याली आएको थियो त्यति र्याली आउन सक्ने चान्सेस हुन्छ। कति पर्सेन्ट त भन्दाखेरि लगभग 125%, लगभग 100%को गेन दिन सक्ने चान्सेस छ है एचपिसीमा प्याटर्नको आधारमा। मकरको भर्खर अनलक खुल्या हो भन्नुभएको छ, तर त्यो डिस्ट्रिब्युट भएको छैन नि त। फन्डामेन्टल राम्रो छ, प्रमोटरहरू बेचेर भाग्न खोजिरहेको जस्तो देखिएको छैन। मकरमा अनलक भइसकेको छ, प्रमोटरहरू यो रेटमा बेचेर भाग्न खोजिरहेको देखिएको छैन। यिनीहरूको अब अहिले नै बेचेर भाग्ने प्लान भन्दा पनि यसलाई राम्रो नै गर्न खोजिरहेको हुनसक्छ है तिनीहरूले। सिङ्गल आरएसआई एसएमए अनि लगाइदिनु। आरएसआई स्मुथ एमएले बाई दिइसकेपछि बाई गर्दा पनि भयो। त्यही एकेजिसिएलमा हेरौँ, यो एरियामा आरएसआई स्मुथ एमएले बाई दिइसकेपछि बाई गर्दा भयो। यो एरियामा बाई दिएछ, यहाँ बाई दिएछ, यहाँ सेल दिएछ। बाई त हामीलाई यहीँ तलै बाई गराएको छ, सेल कहाँ गराएको छ त?
सेल चाहिँ अलिकति यहाँ गराएको छ, यहाँनिर चाहिँ सेल गराएको छ, यहाँ गराएको छैन, यहाँ गराएको छ। यसैको स्ट्राटेजी पनि हामीलाई 100% जति गेन चाहिँ दिएको छ है। कहाँ बाई कहाँ गराएको छ? बाई यहाँ गराएको छ, यहाँ बाई गराएको छ, यहाँ। सेल कहाँ गराएको छ त भन्दाखेरि सेल चाहिँ यहाँ गराएको छ। 115% गेन त यसले पनि दिएको रहेछ। आरएसआई स्मुथ एमए लगाउँदा पनि हुन्छ, केही फरक पर्दैन, हुन्छ मस्त। तमोर नै घट्न मानेको छैन भन्नुभएको छ। घट्न मानेको छैन भने त्यो स्मार्ट मनी छ, अरू हाइड्रो घटिरहेको छ, तमोर घट्न मानिरहेको छैन। यो प्रमोटर अनलक भइसक्यो है, सायद त्यति घट्न मानेको छैन है। यो ठिक छ, यो एरियाभन्दा तल जाँदैन, यो एरियामा अलिअलि स्लोली एकुमुलेसन हुने, त्यसपछि माथि नै जाने जस्तो सिनारियो देखिएको छ। यो एरिया बिलो क्लोज भयो भने स्टप लस गर्छु भन्ने हिसाबले इन्ट्री गर्दा हुन्छ। मार्केट स्ट्रक्चर सिफ्टहरू गरिसकेको छ, सेटअप राम्रो छ तमोरमा। तमोरमा मार्केट स्ट्रक्चर सिफ्ट पनि भइसकेको छ। एमएसएस पछिको पुल ब्याकमा इन्ट्री गर्ने भन्छौँ हामीले, यसलाई एमएसएस भन्ने, त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्ने, यो एरिया बिलो स्टप लस राख्ने, केही करेक्सन हुँदै गर्दाखेरि मस्त बाई गर्न सक्नुहुन्छ। कुन एरियामा बाई गर्ने त भन्दाखेरि अर्डर ब्लक। अर्डर ब्लक कहाँ छ? अर्डर ब्लक छ, यो मिटिगेटेड त छ, यो एरियामा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। मिटिगेटेड चाहिँ यो एरियामा गऱ्यो, अब आउन सक्ने चान्सेस कमै हुन्छ, तर बेस्ट बाई जोन चाहिँ यो एरिया हो। हाम्रो रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु पऱ्यो। एउटा फर्स्ट टार्गेट त यो हाम्रो तमोर फन्डामेन्टल पनि राम्रै छ, अर्थमन्त्रीले पनि राखेका छन्, होल्डिङ छ तिनीसँग पनि। एउटा यो टार्गेटहरू त तपाईँहरूले राख्न सिकिसक्नु भएको छ। अर्को टार्गेट यो, यसरी टार्गेटहरू सेट गर्ने अनि जनरल मेन्टेन गर्ने, मस्त किनेर राख्ने है, टेन्सन लिनु पर्दैन। यो एरियातिर आयो भने चाहिँ हाम्रो रिस्क रिवार्ड रेसियो मिल्छ, 1:5 आयो, रिस्क रिवार्ड रेसियो मिल्छ। बिडिसी के गर्ने सर भन्नुभएको छ। बिडिसी यो भोल्युम चाहिँ रिटेलरको भोल्युम होइन है, यो भोल्युम चाहिँ रिटेलरको भोल्युम होइन, अलिकति तल चाहिँ गएको छ। यो बिएचएलमा जस्तो सिनारी हुने भयो कि। अब यसरी यो एरियामा साइडवेज राख्ने, अब कति टाइम साइडवेज राख्ने, त्यसपछि बल्ल लाने भयो। बिएचडिसीमा जस्तै सेम हुने भयो, बिएचडिसीमा पनि त्यस्तै भएको थियो, सेम सिनारी हुने भयो कि। अब यो एरियामा साइडवेज राख्ने केही टाइम, 2-4 महिना, त्यसपछि बल्ल लाने, टाइम चाहिँ लाग्ने भयो। अब नेप्सेकै कुराकानी गर्नुहुन्छ भने नेप्से अहिले यत्तिकै बढ्यो त लिक्विडिटी लिएर बढेको, जहिले पनि लिक्विडिटी लिएर बढ्छ, लिक्विडिटी लिएर घट्छ है। अब यो एरियामा हामीले यो पहिलाको सपोर्टभन्दा तल गयो, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सेल साइड लिक्विडिटी लिएको भन्छौँ, सेल साइड लिक्विडिटी लिएको भन्छौँ। यसलाई सेल साइड लिक्विडिटी लिइदियो, त्यसपछि मार्केट फेरि बढ्यो। अब मार्केट बढ्दै जाँदाखेरि यो एरियामा हेरौँ है, यो ट्रेन्ड लाइन, यो हाम्रो ट्रेन्ड लाइन प्रायः दुईचोटि ठोकेर माथि गइरहेछ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो सपोर्ट के भयो? यो सपोर्ट भयो। यो एरियामा के गर्यो त? सपोर्टको यो एरियामा लिक्विडिटी लिइदियो, त्यसपछि के भयो? मार्केट पोजिटिभ भयो। सपोर्टको लिक्विडिटी लिइदियो, त्यसपछि पोजिटिभ भयो है। अब फेरि के गर्यो त मार्केटले? यो एरियामा हेरौँ, यो भ्यालिड ट्रेन्ड लाइन हो है, भ्यालिड ट्रेन्ड लाइन हो। यो एरियामा प्रायः दुईचोटि, एकचोटि यहाँ ठोकिया छ, एकचोटि यहाँ ठोकिया छ, भ्यालिड ट्रेन्ड लाइन भयो। यो एरियामा के गर्यो त? ब्रेक गरिदियो। ब्रेक गर्दा के छ? एभरेज भोल्युमभन्दा लो भोल्युम, एभरेज भोल्युमभन्दा लो भोल्युम। यो लिक्विडिटी लिएको कन्फर्म भन्ने भयो हामीलाई। कन्फर्म भइसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ, यो ह्यामर टाइपको क्यान्डलमा इन्ट्रीको लागि हेर्छौँ। एक्जिटको लागि कहिले हेर्छौँ त भन्दाखेरि हामीसँग फेयर भ्यालु ग्यापहरू छ, फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको हो भने यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको हो, यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। कति पर्सेन्ट गेन दियो? यो साइडवेज मार्केटमा पनि हामीलाई लस चाहिँ गराएको छैन, 11-12%को गेन दियो। यो प्रत्येक ठाउँ लिक्विडिटी ल्याएको छ है। यो एरियामा पनि पहिलाको सप्लाई जोन कुन हो त भन्दा यो एरिया हो। यो एरियाभन्दा माथि गयो, यसलाई के भन्छौँ त हामीले? बाई साइड लिक्विडिटी लिएको भन्छौँ, बिएसएल बाई साइड लिक्विडिटी लिइदियो, त्यसपछि के भयो? करेक्सन भयो। अब फेरि मार्केट बढेर गयो, अब फेरि कहाँ गयो त? यो चाहिँ सप्लाई जोनबाटै रिजेक्सन खाएको रहेछ। यो एरियामा चाहिँ लिक्विडिटी ल्याएको छैन, सप्लाई जोनबाट रिजेक्सन खाएको छ है, सप्लाई जोनबाट ठ्याक्कै रिजेक्सन खाएको छ। अर्को यो एरिया, यो एरियाभन्दा माथि गएको छ, यो एरिया पनि सप्लाई जोन, यो एरियाभन्दा माथि गएको छ, यो एरियाभन्दा माथि गयो, लिक्विडिटी लिइदियो, त्यसपछि घट्यो, अनि फेरि यो एरियामा गयो, त्यसपछि फेरि घट्यो, फेरि घटेर तल आउँदै गर्दाखेरि यो एरियामा पनि लिक्विडिटी ल्याएको छ, यो ट्रेन्ड लाइनको यहाँ लिक्विडिटी ल्याएको छ, चाहिँ हामीले के भन्छौँ त? सेल साइड लिक्विडिटी लिएको भन्छौँ। अब मार्केट पनि यो एरियाभन्दा तल आएर यसरी लिक्विडिटी लिएर फेरि जाने हो कि जस्तो सिनारियो देखिरहेछ। मार्केटलाई लिक्विडिटी नपुगेर अझै तल आएर यो ट्रेन्ड लाइनको लिक्विडिटी लिएर जाने हो कि जस्तो सिनारियो देखिरहेछ है। लिक्विडिटी लिएको कन्फर्मेसन भयो भने चाहिँ त्यो एरियामा इन्ट्री गराउन डराउनु भएन। नेप्सेमा फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउँदा एसएमसी बिग मनीहरू त निस्किँदो देखिन्छ। सप्लाई जोनमा फिक्स रेन्ज भोल्युम प्रोफाइल लगायो भने चाहिँ स्मार्ट मनी निस्किरहेको थाहा हुन्छ है। डिमान्ड जोनतिर फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउँदाखेरि स्मार्ट मनीहरू इन्ट्री भएको कुराहरू थाहा हुन्छ। यहाँबाट यो बटमबाट यहाँ लगायो भने स्मार्ट मनी कहाँनिर निस्क्यो भन्ने कुरा थाहा हुन्छ। यहाँनिर स्मार्ट मनी निस्किरहेछ भन्ने कुरा थाहा भयो कि फिक्स रेन्ज भोल्युम प्रोफाइलले पनि थाहा हुन्छ, अब हामीले लिक्विडिटीहरूबाट पनि थाहा हुन्छ। अब प्याटर्नहरू, क्यान्डल यो एरियामा कस्तो क्यान्डल बनाएको छ, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, सुटिङ स्टार टाइपको क्यान्डल, डोजी टाइपको क्यान्डल, टोटल क्यान्डल डिस्ट्रिब्युसन टाइपको क्यान्डल बनाएको, सिधै बढ्दासम्म ठिक छ। यो एरियामा तोर्पाई तोर्पाई टाइपको क्यान्डल बनाउँछ भने चाहिँ त्यो एरियामा बुझ्नु पऱ्यो अब चाहिँ डिस्ट्रिब्युसन हुन लाग्छ। सप्लाई जोनमा 81 नर्मल भोल्युम आइरहेको थियो, यो एरियामा कति 20 अर्ब, 19 अर्ब, 18 अर्बको भोल्युम आइरहेको थियो, 81 26 अर्बको भोल्युम आयो। कहाँ 7 अर्बको भोल्युम के हो त? यो एरियामा गएर स्मार्ट मनीले किन्छ त? किन्दैन। स्मार्ट मनीले कहाँ किन्छ त? यहाँ किने हो, यहाँ गएर किने हो त? होइन। किन किने होइन त? यो एरियामा त रिटेलरले किने हो। किन किने हो त? सप्लाई जोन ब्रेक भयो, यो एरियामा गुड न्युजहरू आइरहेको हुन्छ, सबै कुरा पोजिटिभ हुन्छ, रिटेलरले किन्छ, स्मार्ट मनीले बेचिदिन्छ, त्यसपछि मार्केट घट्छ। स्मार्ट मनीले बेचिसकेपछि तुरुन्तै मार्केट फर्किँदैन है। यो एरियामा हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट पनि भएको थियो है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भएको थियो। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो एरिया बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्ने भन्ने हिसाबले यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा हामीले मार्केटमा यो जेनजीहरूको आन्दोलन हुँदैछ अथवा केही न केही नराम्रो हुँदैछ भन्ने कुरा हामीले थाहा पाएको थिएनौँ, मैले चाहिँ थाहा पाएको थिएन है। यो एरियामा म आफै पनि इन्ट्री गरेको थिएँ मार्केट स्ट्रक्चर सिफ्ट पछि माथि जान्छ भनेर। यो एरियामा जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाएको रहेछ, मार्केट घटिरहेको थियो। यो एरियामा एक हप्ता अगाडिदेखि नै मार्केट घटिरहेको थियो। जब आन्दोलन भयो त्यसपछि 6%ले ग्याप डाउन ओपन भयो, त्यसपछि क्विक फर्क्यो। यो एरियामा बोलिन्जर ब्यान्ड भनेर लगाउनुहुन्छ भने बोलिन्जर ब्यान्डको लोवर ब्यान्डभन्दा बाहिर गएको छ भने थुतेर भित्र ल्याइदिन्छ भनेर हामीले पढ्यो होइन त। यो एरियामा के गर्यो त? थुतेर भित्र ल्याइदियो। बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड अथवा अप्पर ब्यान्डभन्दा बाहिर क्यान्डल गएको छ भने थुतेर भित्र ल्याइदिन्छ, थुतेर भित्र ल्याइदियो। अनि त्यसपछि मार्केट के गर्यो? सेल साइड लिक्विडिटी लिँदै त्यसपछि पोजिटिभ भएको छ। यो एरियामा के गर्यो त? सेल साइड लिक्विडिटी ल्याएको छ। पहिलाको सपोर्ट भयो, सपोर्टभन्दा तल गयो, यो चाहिँ सेल साइड लिक्विडिटी लिएको रिटेलरको कित्ता खोसेको भन्छौँ है हामीले यसलाई। यो एरियामा लो भोल्युम हुन्छ, भोल्युम चाहिँ लो हुन्छ। रिसेन्टमा निस्केको देखिन्छ भन्नुभएको छ। अहिले निस्किरहेकै हो, यो एरियामा त निस्केकै हो, अहिले पनि निस्किरहेकै हो। प्याटर्नै हेड एन्ड सोल्डर टाइपको देखिएको छ, तर नेकलाइन ब्रेकडाउन त भएको छैन, त्यो टाइपको करेक्सन त हुँदैन होला अहिले, तर अहिले चाहिँ निस्केकै देखिन्छ माथिसम्म। यो एरियामा लगाउनु भयो भने यो लोदेखि यहाँदेखि लगाउनु, यहाँसम्म लगाउनु भयो भने कहाँनिर निस्क्यो त? यो एरियामै बाटै निस्किनु खोजिरहेको रहेछ। यो एरियामा एउटा पनि निस्किएको छ, यो एरियामा पनि निस्किएको छ, दुईवटा एरियामा निस्किएको छ। यो ठुलो ठुलो देखाएको एरिया हुन्छ नि, एउटा यो एरिया, एउटा यो एरियामा, एउटा चाहिँ यो एरियामा। यो एरियाभन्दा माथि चाहिँ त्यति इन्ट्री गर्न खोजेको जस्तो देखिएन, निस्किनै खोजेको देखियो है। बाई चाहिँ कहाँ गरेको छ त भन्ने कुरा यो एरियामा अलिकति कारोबार धेरै भएको छ, यो एरियाभन्दा तल मार्केट जान सक्ने चान्सेस कमै हुन्छ। अरू क्वेसनहरू गर्नु त नबुझेको, लिक्विडिटीकै बारेमा क्वेसनहरू गर्नु। प्र्याक्टिसहरू त गरेर पठाउनु भएको थियो, अलिअलि मिलिरहेको छ, अलिअलि रङ पनि भइरहेको छ, अलि धेरै प्र्याक्टिस गर्नु पऱ्यो है, त्यतिले हुँदैन। डेली 20+ चार्ट भनिरहेको छु मैले, त्यो गर्नै पर्छ, त्यो नगरी सुखै छैन, त्यो नगर्दासम्म हुँदैन। यो एरियामा पनि हेर्नु त एकुमुलेसन टाइपको प्याटर्न बनाएको थियो है। यो एरियामा सपोर्ट, यो सपोर्ट भयो, एकचोटि प्राइस ठोक्कियो माथि गयो सपोर्ट, अर्कोचोटि प्राइस ठोक्कियो माथि गयो सपोर्ट, फेरि पनि यो एरियामा ठोकेर माथि जाला भन्ने लागिरहेको हुन्छ। यो एरियामा रिटेलरहरू सबै बाहिर, हजुरहरू पनि बाहिर, म पनि बाहिर, रिटेलरहरू सबै बाहिर, इन्स्टिट्युसनल पनि बाहिर। यो एरियालाई ब्रेकडाउन गरिदियो लो भोल्युममै भने के हुन्छ त? बाई गर्न खोजेकोले बाई गर्दैन, अझ तल जान्छ भनेर बाई गरेकोले स्टप लस गर्छ, बिग मनीले कित्ताहरू जति पनि पाउँछ। त्यसपछि मार्केट माथि गयो। अब बढेर माथि जाँदै गर्दाखेरि के भयो त? यो एरियाभन्दा माथि गयो। यो एरियामा बुलिस माराबुजी क्यान्डल, सप्लाई जोनमा बुलिस माराबुजी क्यान्डल बन्छ भने त्यो के हो त? ट्र्यापिङ क्यान्डल हो। यो ट्र्यापिङ क्यान्डल हो, भोल्युम पनि बिग भोल्युम आइरहेको हुन्छ। त्यसपछि त्यसको अर्को दिन त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल तलपट्टि बिग भोल्युम आइरहेको छ, सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो के हो त? बिग भोल्युम होइन, त्यो ट्र्यापिङ क्यान्डल हो। यो चाहिँ ट्र्यापिङ क्यान्डल, यो ट्र्यापिङ क्यान्डल, यो सुटिङ स्टार टाइपको क्यान्डल, सुटिङ स्टार टाइपको क्यान्डलमा बिग भोल्युम छ भने हामी एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है। अब मार्केट बढ्दै जाँदा पनि हामी अलर्ट हुनुपर्ने एरिया कुन हो त भन्दाखेरि एउटा एरिया यो फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ, ढिला चाँडो मार्केट यो एरियामा जान्छ नै है। योभन्दा माथिको सप्लाई जोन हाम्रो यो भइहाल्यो, यो सप्लाई जोन भइहाल्यो, यो दुईवटा एरिया। योभन्दा माथि हामीसँग अर्डर ब्लक छ, अनमिटिगेटेड छ भने त्यो एरियासम्म मार्केट जान्छ। अनमिटिगेटेड अर्डर ब्लक छ है, यो मिटिगेटेड गरेको छैन, लगभग लगभग गरेर हिँड्छ। यो एरियासम्म मार्केट जान सक्ने चान्सेस भयो। छुट्या छ, बेच्न पाउनु भएको छैन भने ढिलो चाँडो यो एरियामा मार्केट जान्छ, त्यो एरियामा बेच्न मार्केटले दिन्छ। अर्डर ब्लक भनेको last buying candle before impulsive down, यो हरियो क्यान्डल चाहिँ अर्डर ब्लक हो है। मकरको रिसेन्टली लग इन खुलेको त्यसले इफेक्ट गर्छ कि? अब इन्स्टिट्युसनलहरूले प्रमोटरहरूले बेच्न खोजिरहेको जस्तो देखिरहेको छैन। अब राम्रो स्टकहरूलाई झ्याप्पै बेच्दैन तिनीहरूले, बेच्ने भए बेचिसक्थ्यो, अनलक भइसक्यो, अब नबेच्ला। एफबिजीमा इन्ट्री एक्जिट गर्ने एकचोटि भन्नुभएको छ। एफबिजीमा इन्ट्री एक्जिट यहाँ हेर्नुहोस् है। अब first candle, second candle, third candle, third candle rejection टाइपको छ भने चाहिँ मार्केट फेयर भ्यालु ग्यापमा आउँछ। थर्ड क्यान्डल रिजेक्सन टाइपको छ अथवा कन्सोलिडेसन टाइपको छ भने चाहिँ मार्केट फेयर भ्यालु ग्यापमा आउँछ। फेयर भ्यालु ग्यापको 50% भनेको बिचतिर इन्ट्रीको लागि हेर्ने, एउटा first candle, second candle, third candle. First candle यो ह्यामर टाइपको, सेकेन्ड क्यान्डल चाहिँ यो बुलिस मारुबोजु, थर्ड क्यान्डल चाहिँ यो सुटिङ स्टार टाइपको क्यान्डल। फेयर भ्यालु ग्यापको 50%मा मार्केट आयो, त्यसपछि हामी यही एरियामा इन्ट्रीको लागि हेर्ने, त्यसपछि मार्केट पोजिटिभ भएको छ। अर्को फेयर भ्यालु ग्यापमा कहिले इन्ट्री गर्ने त भन्दाखेरि यो एरियामा first candle, second candle, third candle fair value ग्यापमा market आयो, त्यसपछि इन्ट्रीको लागि हेर्ने, यसरी इन्ट्रीको लागि हेर्ने है फेयर भ्यालु ग्यापहरूमा। अरू अरू ग्यापहरू छ भने पनि फेयर भ्यालु ग्यापहरू हेर्नु पऱ्यो। अर्को कहाँ छ त? अर्को हामीसँग यहाँ पनि छ, हामीसँग यहाँ छ फेयर भ्यालु ग्याप। यसलाई मिटिगेटेड गर्न आउँछ मार्केट, मिटिगेटेड गर्यो, त्यसपछि हामी यो हरियो क्यान्डलमा इन्ट्री गर्ने। स्टप लस कहाँ हुन्छ त? स्टप लस राखेर इन्ट्री गर्नुपर्ने हुन्छ, नजिकै स्टप लस हुन्छ। यो बिलो गयो भने चाहिँ बेचिदिन्छु। अब हामी इन्ट्री कहाँ गरेका हुन्छौँ? इन्ट्री गरेको भन्दा तल, यहाँभन्दा बिलो गयो भने बेचिदिन्छु। टार्गेट चाहिँ हामीले सप्लाई जोनहरूसम्म टार्गेट राख्न मिल्छ है। स्टप लस चाहिँ हाम्रो नजिकै हुन्छ, नजिकै योभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु भनेर स्टप लस 2 देखि 5% अथवा इन्स्टिट्युसनल टाइपको क्यान्डल अथवा नजिकैको सपोर्टभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु भनेर स्टप लस राखेर ट्रेड गर्न मिल्यो। सर नेप्से लङ टाइम साइडवेजमा छ होइन भन्नुहोस्। साइडवेज, मार्केट साइडवेज, 3000 ब्रेक नगर्दासम्म मार्केट साइडवेज हो, बुल रनको साइडवेज हो है। बुल मार्केटमै छौँ हामीले, टेन्सन लिनु पर्दैन। मन्थलीमा 21 EMA भन्दा तल जाँदैन तबसम्म हामी बुलमै छौँ। मन्थली लगाउन सक्नुहुन्छ। मन्थलीमा हामीले अब ट्रेन्ड लाइनहरू पनि तान्न सक्नुहुन्छ अथवा इन्डिकेटरको हेल्प लिन सक्नुहुन्छ, जे गर्दा पनि भयो। बुल स्टार्ट कहिले भयो त भनेर यहाँबाट ट्रेन्ड लाइन तान्ने, ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बुल स्टार्ट भयो होइन त। यो ट्रेन्ड लाइन ब्रेक भयो, बुल स्टार्ट भयो। अब हाम्रो बेरिस स्टार्ट कहिले होला त भनेर हेर्नु पर्यो भने यहाँदेखि यहाँ एउटा ट्रेन्ड लाइन तानिदिने, यो ट्रेन्ड लाइन ब्रेक भयो भने चाहिँ हाम्रो के भयो त? यो च्यानल ब्रेक गर्यो भने चाहिँ हाम्रो के हुन्छ त? अलिकति सेन्टिमेन्ट बिग्रिन्छ। तर अहिले चाहिँ हाम्रो त्यति धेरै टेन्सन लिनुपर्ने जस्तो सिनारियो छैन। मन्थलीमै के गरेको छ त भन्दाखेरि यो क्यान्डलको तलको लिक्विडिटी ल्याएको छ, यो क्यान्डलको तलको लिक्विडिटी ल्याएको छ, त्यही भएर हामी टेन्सन लिनु पर्दैन। मार्केट ढिला चाँडो माथि नै जाने होला जस्तो सिनारियो देखिरहेछ, यो एरियासम्म त जान्छ नै है। र हामीले 3200 भनिरहेछौँ, 3200 पनि ढिला चाँडो जान्छ, टाइम चाहिँ लाग्न सक्छ, कति टाइम लाग्छ थाहा हुन्न। 3200 4000 पनि भनिरहेछन्, त्यो फिबोनाचीको आधारमा भनिरहेको हो, टिएहरूले भन्ने पाउँछ, अरूले भन्न चाहिँ मिल्दैन है, त्यत्तिकै हावातालमा भन्न मिल्दैन। फन्ड टेक्निकल एनालाइसिसको आधारमा, फिबोनाचीको नम्बरको आधारमा यति जान्छ भनेर भन्न मिल्छ। हामीले 4000 5100सम्मको चान्सेस देखिरहेछौँ है मार्केटमा लङ टर्ममा। अरू केही छ नबुझेको? ल क्वेसनहरू गर्नुहोस्। आजको भिडियो म युट्युबमै हालिदिन्छु, हेर्न सजिलो होला तपाईँहरूलाई। क्वेसनहरू छ भने सोध्नु, नभयो भने स्टकभन्दा पनि क्वेसनहरू पढाएकै बारेमा क्वेसनहरू सोध्नु है। मार्केटको मैले आज भिडियो त बनाएको छैन।
नेप्से सानो टाइम फ्रेममा त स्ट्राटेजीले बाई दिएको थियो। अब मार्केट आज त्यो राजीनामा दिएको हल्लाहरू आइरहेको थियो नेप्सेको को कोले हो, त्यो न्युजले गर्दाखेरि मार्केट घट्या हो जस्तो देखिन्छ। अब मार्केटलाई लिक्विडिटी चाहिए पनि हो, यही ट्रेन्ड लाइनको लिक्विडिटी लिएर मार्केट पोजिटिभ हुन सक्ने सिनारियो देखिन्छ। न्युजहरूको असरले गर्दाखेरि आज मार्केट घटेको हो। यही ट्रेन्ड लाइनको लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस भयो है मार्केटको कुराकानी गर्दाखेरि। यो डटवाला ट्रेन्ड लाइनको यहाँ पनि लिक्विडिटी लिँथ्यो, यहाँ पनि लिक्विडिटी लिँथ्यो। अब पनि यही एरियाको यसरी केही गरेर भोलिका दिनमा अझै करेक्सन भयो भने यसरी लिक्विडिटी लिने अनि जान सक्ने चान्सेस भयो, यसरी जान सक्ने चान्सेस भयो है। यसरी जान सक्ने प्रोबेबिलिटी हुन्छ मार्केटको कुराकानी गर्दाखेरि। बढेर जाँदै गर्दाखेरि हामी एउटा यो फेयर भ्यालु ग्यापमा अलर्ट हुनु पर्यो, एउटा यो फेयर भ्यालु ग्यापसम्म टार्गेट राख्ने। यो एरियामा रिजेक्सन गऱ्यो भने निस्किने, गरेन भने चाहिँ ब्रेकै गऱ्यो भने चाहिँ अर्को टार्गेट चाहिँ हाम्रो यो एरियासम्म हुन्छ। यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ अर्को टार्गेट चाहिँ हाम्रो यो अर्डर ब्लकसम्म हाम्रो टार्गेट हुन्छ, बेरिस अर्डर ब्लकसम्म हाम्रो टार्गेट हुन्छ है। त्यसरी हेर्नु पर्यो। अब भोलि चाहिँ तपाईँहरूलाई म नेप्सेको एनालाइसिस गर्छु भनेर सबैलाई क्वेसन सोध्छु, प्रिपेयर भएर आउनु है त। नेप्सेको भन्छु, सबैलाई स्टकको भन्छु, पालै पालो सबैलाई क्वेसनहरू सोध्छु, सबैलाई सोध्छु। नेप्सेको, स्टकको, सेक्टरको एनालाइसिस गर्नु भनेर अहिलेसम्म पढाएको आधारमा तपाईँहरूलाई म भोलि क्वेसन सोध्छु। भोलि चाहिँ म पढाउँदिनँ, तपाईँहरूले जे देख्नु भएको छ त्यही भन्नु होला, सोधेको एन्सर दिनु होला। अरू छ केही क्वेसनहरू? बाईको लागि चाहिँ स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, नेप्सेमा हेर्न भने स्टकहरूमा बाई दियो भने बाई गर्ने, यही सिम्पल स्ट्राटेजी यही लगाउन सक्नुहुन्छ। सुपर टेन लगाउन पनि सक्नुहुन्छ, अनि जे लगाउँदा पनि भयो। बाई दिया रहेछ, बाई दिया छ भने बाई गर्ने। सानो टाइम फ्रेममा बाई दिया थियो हिजो, सायद बाई दिएर सेल पनि दिइसकेको रहेछ। साइडवेज मार्केटमा बाइसेल अलि बढी गराउँछ यो स्ट्राटेजीले। डेलीमा चाहिँ बाई भ्यालिडै होला, डेलीमा चाहिँ भ्यालिडै छ। भएको नेप्सेमा एकुमुलेसन भन्न मिल्छ। डिमान्ड जोनमा साइडवेज छ भने चाहिँ एकुमुलेसन, सप्लाई जोनमा साइडवेज छ भने चाहिँ डिस्ट्रिब्युसन, डिमान्ड जोनमा छ भने चाहिँ एकुमुलेसन। यो तरिकाले घटिरहेछ भने चाहिँ भन्न मिल्दैन, घटेर यस्तो बेस फर्मेसन टाइपको प्याटर्न बन्छ भने चाहिँ भन्न मिल्छ। जस्तै यसरी घटिरहेछ, यसरी घटिरहेछ होइन, यसरी घटिरहेछ भने एकुमुलेसन भन्न मिल्दैन। घट्नलाई अब रोके यस्तो टाइपको प्याटर्न बन्न थाल्यो भने चाहिँ बल्ल एकुमुलेसन भन्न मिल्छ। अनि यसरी तल गएर लिक्विडिटी लिन्छ, अनि बल्ल के हुन्छ त यसरी जान्छ, यसरी जान्छ। लोवर लो बनाउँदै घटिरहेछ भने एकुमुलेसन होइन, यो एरियामा हो यस्तो टाइपको बनेको छ भने चाहिँ यो चाहिँ एकुमुलेसन हो, यसलाई चाहिँ भन्न मिल्छ। कन्फर्मेसन चाहिँ एडी अथवा ओबिबी दुईटामा एउटामा पोजिटिभ चाहिँ हुनु पर्यो है। ब्रोकर फ्लोर सिटहरूबाट पनि हजुरले एकुमुलेसन भएको छ, डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा अलिकति आइडेन्टिफाई गर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। नेप्सेमा त देखाउँदैन, कुनै एउटा स्टकमा हेरौँ, कुनमा हेर्ने तमोर, यसमा एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भनेर अलिकति हेर्न मिल्छ यहाँबाट। ब्रोकर होल्डिङ मन्थलीमा के छ, 34बाट 2,76,332 किता होल्डिङ छ। बेचेको चाहिँ कसले छ, 1,56,000। मन्थलीमा एक लाख कति, 1,26,524 मन्थलीमा चाहिँ एकुमुलेसनै देखिएको छ है। विकलीमा के छ, विकलीमा 90,790 एकुमुलेसनै देखिरहेछ है। अब हजुरले डेटामा एक्चुअलमै निकाल्छु, डेटा एनालाइसिस गर्छु, ठ्याक्कै कति किता कसले होल्डिङ गरेको छ भन्ने ठ्याक्कै निकाल्छु भन्नुभयो भने चाहिँ कुनै नेप्से ट्रेडिङ अथवा चुकुलको सब्सक्रिप्सन लिनुभयो भने चाहिँ एकदम सजिलो हुन्छ है। चुकुलको सब्सक्रिप्सन लिनुभयो भने चाहिँ डेटा एनालाइसिसको लागि एक्चुअलमै कसले होल्डिङ गरिरहेछ, कसले बाई गरिरहेछ त्यो चाहिँ निस्किन्छ है। Daily circuit setup, notification, buy sell नोटिफिकेसनहरू चाहियो भने चुकुल लिन सक्नुहुन्छ। चुकुलमा डिस्काउन्टै चाहियो भने चाहिँ प्रोमो कोडमा क्यापिटल लेटरमा RAJAN हाल्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पनि छ है। चुकुलको सब्सक्रिप्सन लिनुभयो, कुनै बाइसेल नोटिफिकेसन अथवा जुनसुकै लिनुभयो, जुनसुकै लिन मन लाग्यो ब्रोकर होल्डिङहरूको लागि, सर्किट सेटअपहरूको लागि अथवा सबै कुरा हजुरलाई चाहिने मार्केटमा चाहिने सबै कुरा बाइसेल नोटिफिकेसनदेखि लिएर बिओ टु बिओ ट्रान्सफर यताउति सबै कुरा यसमा ट्र्याक गर्नको लागि हामीलाई धेरै हेल्प हुन्छ। लिन्छु भन्नुभयो भने चाहिँ क्यापिटल लेटरमा यो हाल्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ है। यो हाल्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ। मार्केटमा फुल टाइमै लाग्ने हो भने चाहिँ यो लिँदा बेटरै हुन्छ है। प्रोफेसनल तरिकाले मार्केटमा लाग्छु र गर्छु भन्नेलाई चाहिँ यो लिँदा बेटरै हुन्छ। बाइसेल नोटिफिकेसन चाहिँ म्यासेजमा पनि आउँछ, मेलमा पनि आउँछ, अनि चार्टहरू पनि एनालाइसिस गर्न सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनहरू अटोमेटिक पनि गरिदिन्छ यसले। ट्रेन्ड लाइनहरू अटोमेटिक सपोर्ट रेसिस्टेन्टहरू पनि तानिदिन्छ, त्यो पनि गरिदिन्छ। Top gainer top turnover circuit सेटअपहरू यताउति सबै कुराकानीहरू देखाउँछ है। मन्थलीको नेप्सेको मन्थली चार्टमा के एकुमुलेसन भन्नुभएको छ? एकुमुलेसनमा त मन्थलीमा एकुमुलेसनै देखिरहेको छ, डिस्ट्रिब्युसन देखिएको छैन। मन्थलीमा राम्रो छ, नेप्से टेन्सन लिनु पर्दैन। धेरै कस्टली छ सर भन्नुभएको छ। कस्टली छ, फेरि फिचर्सहरू पनि राम्रो छ कि फेरि। नेप्से ट्रेडिङहरूको अलिकति सस्तो छ, त्यसमा त्यति धेरै फिचर छैन। चुकुलको चाहिँ कस्टली छ तर फिचर्सहरू पनि सबै छ कि। तर हामी प्रोफेसनल तरिकाले मार्केटमै लाग्ने हो भने चाहिँ एउटा लिँदा बेटर हुन्छ है, नेप्से ट्रेडिङ अथवा उताबाट लिँदा पनि भयो। नेप्से ट्रेडिङ एप्सबाट पनि हुन्छ र नेप्से ट्रेडिङबाट चुकुलमा जस्तो सबै त आउँदैन। बाइसेल नोटिफिकेसनहरू र सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनहरू र डेटा एनालाइसिसहरू हेर्न मिल्छ। दुइटामा एउटा कसैको लिँदा भयो हजुरहरूले। प्रोफेसनल तरिकाले लाग्ने हो भने चाहिँ लिँदा भयो ट्रेड गर्नलाई। अब लङ पोजिसनहरू लङ टर्मको लागि इन्भेस्टरहरूले चाहिँ अब त्यो होल्डिङहरू निकालेर लङ टर्ममै बाई गर्छु भन्नको लागि लिँदा हुन्छ, लिँदा राम्रै हुन्छ। प्राइस चाहिँ त्यो मलाई थाहा छैन ठ्याक्कै यति हो भन्ने, त्यो हजुरले त्यो उसलाई नै बुझ्नु होला है, चुकुलमा विमोद पन्त सरहरूसँग अथवा चुकुलमा कन्ट्याक्ट गरेर बुझ्नु होला। नम्बर चाहिन्छ बरु भने बरु म नम्बर चाहिँ दिन सक्छु। नेप्से अल्फामा फेयर भ्यालु ग्याप अनि एसएमसी चार्ट आउँछ सर कतिको? नेप्से अल्फामा आउँदैन, नेप्से अल्फामा आउँदैन। नेप्से ट्रेडिङमा चाहिँ आउँछ, त्यो काम छैन है। नेप्से ट्रेडिङको त्यो बस चक आइडिएम त्यो आउँछ नि, त्यो काम छैन, त्यो होइन, रङ छ एकदम। त्यसको आधारमा नगर्नु होला तपाईँहरूले। नेप्से ट्रेडिङको भन्नुभयो होला, नेप्से अल्फाको होइन। यो एसएमसी होइन, एसएमसी बस चक यो चेन्ज अफ क्यारेक्टर यो छ नि, यो चाहिँ इन्टरनलहरू हो त हामीले गर्ने यो त यो तरिकाले नगर्नु होला। त सपोर्ट रेसिस्टेन्टहरू एकदम कन्फ्युजन छ भने चाहिँ हेल्प लिन सक्नुहुन्छ। यसैको आधारमा चाहिँ स्ट्रक्चर म्यापिङ गरेर बाइसेल नगर्नु है। सपोर्ट रेसिस्टेन्टहरू अटोमेटिक दिन्छ यसले सपोर्ट रेसिस्टेन्टहरू, तर हामीले यो हाम्रो लागि होइन, हामीले त यत्रो अब एडभान्स लेभल एसएमसी सिकेकोले यो हेर्ने होइन, एकदम बिगिनर केही पनि नजान्नेहरूले यो गर्ने हो, यो हेर्दा हुन्छ। हाम्रो लागि चाहिँ यो हेल्प भएन है, एकदम बिगिनरहरूको लागि मात्रै भयो यो चाहिँ। बस चकको रुल्स के हो त? इन्भेस्टमेन्ट लिइसकेपछि बस हुन्छ, त्यो तरिकाले लेखेको छ त छैन नि त। हामीले जे पढेको छौँ त्यो नै गर्नु होला है। डिमान्ड जोनहरू चाहिँ ठिक मिलाउँछ, सपोर्टहरू रेसिस्टेन्टहरू चाहिँ ठिक छ, बस चकहरू चाहिँ यो इन्टरनलहरूलाई पनि लिइरहेछ, त्यही भएर यो चाहिँ हुँदैन। नासा एक्सको डिटेल कतिको रिलायबल त्यो चाहिँ थाहा छैन है, मैले युज गरेको छैन। मलाई चुकुल चाहिँ राम्रै लाग्छ। नेप्से ट्रेडिङको तपाईँहरूले बेसिकको लागि पनि नेप्से ट्रेडिङको पनि ठिक छ, अरूको चाहिँ मलाई थाहा छैन है। मैले युज गरेको चाहिँ चुकुल र नेप्से ट्रेडिङको त मैले फ्रीमै दिनुभएको छ, चुकुलको पनि फ्रीमै दिनुभएको छ। मैले युज गरेको त्यही दुइटा मात्रै हो, अरू चाहिँ मलाई थाहा भएन। ल हजुरहरूले होमवर्क गर्नु होला, प्र्याक्टिस गर्नु होला। भोलि चाहिँ म तपाईँहरूलाई क्वेसन सोध्छु, त्यसको लागि प्रिपेयर हुनु होला। ल आजलाई यति नै गरौँ है त।
क्वेसनहरू चाहिँ अब हाम्रो धेरै चाहिँ क्वेसन एन्सर मात्रै हुन्छ, दुई तिनवटा मात्रै, तिन चारवटा क्लास हुन्छ होला। त्यसपछि हाम्रो क्लास सकिन्छ। क्वेसनहरू नोट गरेर क्वेसनहरू ल्याउनु होला र क्वेसनहरूको एन्सर गरौँला हामी भोलि पर्सि दुई दिन चाहिँ। भोलि तपाईँहरूलाई सोध्छु, पर्सि क्युएनए गरौँला, अनि दुई तिनवटा क्लास हुन्छ, तिन चारवटा हुन्छ होला। त्यसपछि हाम्रो क्लास सकिन्छ है। नेप्से ट्रेडिङ सर हजुरले हेरेर भनिदिनु न भन्नुभएको छ। के भनिदिने नेप्से ट्रेडिङ? नेप्से ट्रेडिङ के हेरेर भनिदिनु भन्नु त? दीपक श्रेष्ठ सर भन्नु त, हजुरले भने के मैले बुझिनँ। नेप्से ट्रेडिङको हजुरले बाई सेल नोटिफिकेसन अल आउँछ होइन, अनि त्यो ब्रोकर होल्डिङहरू हेर्नको लागि मात्रै त्यो मिल्छ कि के के सबै भएको जति सबै फिचर्स त मैले पनि युज गरेको छैन। मैले यही ट्रेन मलाई त्यति धेरै आवश्यक पनि परेको छैन, जे आवश्यक पर्छ त्यही मात्रै हेरिरहेको छु। ब्रोकर होल्डिङहरू एक्चुअलमा डेटा एनालाइसिस निकाल्नु पऱ्यो, कसले कुन कसले कोसँग कति किता होल्डिङ छ त्यो निकाल्नको लागि चाहिँ अलिकति सजिलो हुन्छ भन्ने मात्रै हो। बाइसेल नोटिफिकेसन चाहिन्छ, आफूले एनालाइसिस गर्न भ्याइँदैन भने चुकुल अथवा नेप्से ट्रेडिङहरूको कसैको लिँदा पनि भयो, हाम्रोबाट पनि पाइराख्नु भएको छ होला, त्यसबाट पनि भइहाल्यो। हाम्रोमा त चार्टसहित पाउनुहुन्छ, तिनीहरूको चार्टसहित पाउनुहुन्न। चुकुलमा डेली बेसिसमा ब्रोकरको एनालाइसिस देखाउँछ, डेली बेसिसमा यहाँ पनि हेर्न मिल्छ क्या, फ्रीमा पनि हेर्न मिल्छ। अलि सजिलोको लागि मात्रै उता हेर्नु भने हो, तर यहाँबाट पनि डेली बेसिसमा हेर्न मिल्छ। नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा गएर यहाँ लाइभ फ्लोर सिटबाट हेर्न मिल्छ। त्यताबाट चाहिँ अलिक सजिलो छ, यताबाट अलिक गाह्रो छ कि एउटा स्टकको हेर्नु पऱ्यो, जस्तै यो स्टक हेर्नु पऱ्यो, यो एरियामा फिल्टर गरिदिनु भयो भने देखाउँछ कति कुनले बाई गरेको छ, कुनले सेल गरेको छ, एक्चुअलमा गएर यहाँ कति बाई भएको छ कति सेल भएको छ भनेर यहाँ तल देखाउँछ। यो झन्झटिलो छ कि अलिकति चुकुलको अनि नेप्से ट्रेडिङहरूको अलिकति सजिलो छ। चुकुलमा त्यसको रेकर्डेड भिडियो होला कि मैले त्यो लगेँ, त्यो चुकुलको यो इन्टरभ्यूको रेकर्डेड भिडियो छ होला सायद, म त्यो पठाइदिउँ होला हजुरहरूलाई। त्यो भिडियो हेर्नु होला नि है, त्यो भिडियो होला 1-1.5 घन्टाको, त्यो भिडियो पठाइदिन्छु, त्यो हेर्नु भने सबै बुझ्नुहुन्छ है त। तपाईँहरूले लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ केही पनि चाहिँदैन, लिक्विडिटीमा मास्टर गर्नु भएन भने चाहिँ कसैको लिनुभयो भने चाहिँ ब्रोकर होल्डिङ अथवा हजुरलाई कुनै एउटा स्टक किन्न मन लाग्यो, जस्तै एसएचपिसी किन्न मन लाग्यो भने हजुरसँग 10 किता छ भने क्यापिटलमा गएर मलाई होल्डिङ दिनुहोस् भन्नुभयो, 1000 रुपियाँ तिरेर होल्डिङ माग्नुभयो भने होल्डिङ दिन्छ। कसले कति कति यो किता होल्डिङ गरेको छ भनेर डिटेलमै निकालेर डिमान्ड जोनमै तिनीहरूको बल्कमै होल्डिङ छ भने मस्त किनेर राख्न सकिन्छ, क्यापिटलबाट पनि लिन सकिन्छ। जस्तै बिपिसिएलको किन्न मन लाग्यो, घटेर तल आइरहेको छ, एकुमुलेसन जस्तो प्याटर्न देखिएको छ, आफूसँग 10 किता हुनु पऱ्यो, 10 किता 20 किता 50 किता 100 किता जति किता भए पनि छ भने चाहिँ के गर्नु पऱ्यो त, त्यहाँ क्यापिटलमा गएर 1000 रुपियाँ तिर्ने, डेटा दिन्छ तिनीहरूले, होल्डिङ को कोसँग कति कति किता छ भनेर दिन्छ, त्यो लिने, त्यसपछि आफूले मस्त मजाले एकुमुलेसन गर्न पाइयो, त्यो गर्दा पनि भयो। चुकुलको बारेमा धेरै कुरा चाहिँ मैले एक दिनमा भनेर सक्दिनँ होइन। त्यो अर्थ सरकारमा विमध्य पन्त सरको इन्टरभ्यूहरूको भिडियो छ नि, रेकर्डेड भिडियो, त्यो भिडियोहरू हेर्नुभयो भने चाहिँ हुन्छ। धेरै छ कि त्यसमा मैले एकछिनमा भनेर भ्याउँदै भ्याउँदिनँ, त्यसको लागि पनि फेरि 5-7 दिन 8-10 दिनै त्यो लाग्छ त्यो भन्नलाई। चुकुलको चाहिँ बाइसेल नोटिफिकेसन म्यासेजमै आउँछ हजुरहरूलाई, चुकुलको चाहिँ म्यासेजमै आउँछ, हाम्रो त त्यो वाट्सएप ग्रुपमा चार्टसहित आउँछ। त्यो त हजुरहरूलाई रेफरेन्सको लागि मात्रै हो, एजुकेसन पर्पजको लागि, त्यसैको आधारमा भन्दा पनि रेफरेन्सको लागि चार्टहरू सजिलो होस्। चुकुल गाह्रो छ नि सर बुझ्नको? छैन, गाह्रो छैन, त्यो भिडियोहरू हेर्नुभयो भने सकिन्छ, गाह्रो केही पनि छैन। पहिला टेक्निकल एनालाइसिस पढ्नुभन्दा अगाडि कति गाह्रो थियो, अहिले तपाईँलाई कति सजिलो भएको छ। सिक्नु पऱ्यो, सिक्यो भने गाह्रो छैन। ल आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई। चुकुलको एउटा इन्टरभ्यू गरेर हामीले भिडियो नै हाल्ने सोचिरहेको छौँ, त्यो सब डिटेलमै त्यो हाल्ने कुरा भइरहेछ, त्यो भयो भने चाहिँ हजुरलाई अझै सजिलो होला। चुकुलमा डिटेलमै विमध्य पन्त सरसँग एउटा इन्टरभ्यू हालेर युट्युबमै हाल्ने प्लानमा छौँ, केही टाइम चाहिँ लाग्छ होला।
त्यसमा त्यो तपाईँहरूले खोजेको जति सबै कुराहरू हालिदिन्छु डिटेलमा, एउटा 2-3 घन्टाकै भिडियोमा हालिदिन्छु। ल, आजलाई यति गरौँ, भोलि चाहिँ त्यसको लागि प्रिपेयर हुनु होला। गुड नाइट सबैजनालाई है त।